तपाईँको टरेन्स युनिभर्सिटी, तपाईँ धेरैभन्दा धेरै नेपाली विद्यार्थीहरूले सुनिसकेको नाम हो टरेन्स युनिभर्सिटी। टरेन्स युनिभर्सिटी अस्ट्रेलियाका विभिन्न सहरहरूमा छ। सिडनीमा पनि छ, मेलबोर्नमा पनि छ, ब्रिस्बेनमा पनि छ, त्यस्तै गरी एडिलेडमा पनि यसका क्याम्पसहरू रहेका छन्। Bachelor's degree, masters degree, masters degree research पनि अभाइलेबल छन्। तपाईँ मास्टर्स डिग्री कोर्स वर्क जान चाहनुहुन्न, रिसर्च प्रोग्राम खोजिरहनु भएको छ भने पनि टरेन्स युनिभर्सिटी तपाईँको लागि बेस्ट अप्सन हुन सक्छ। र केआइसी रोड सो 2025 मा टरेन्स युनिभर्सिटी पनि सहभागिता जनाउँदैछ। टरेन्स युनिभर्सिटीका रिप्रेजेन्टेटिभलाई तपाईँले भेट्न सक्नुहुन्छ आफ्नै लोकेसनमा, केआइसीको ब्रान्चमा तपाईँले युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरूसँग बसेर मजाले आफैले छलफल गर्न सक्नुहुन्छ। युनिभर्सिटीको रिक्वायरमेन्ट्स के हो, कोर्सको requirements, English proficiency requirements, financial requirements के हुन् त, अहिले पछिल्लो समयमा टरेन्स युनिभर्सिटीले कस्ता खालका इन्कमहरूलाई चाहिँ जीएसमा मान्छ, कतिसम्मको इन्कम चाहिन्छ, म्यारिड केस लिन्छ कि लिँदैन, अथवा लिँदा के एडिसनल रिक्वायरमेन्ट छ, स्कलरसिप कहाँ पाइन्छ, कति पाइन्छ, कोर्सहरू कति छन्, ब्याचलर्स डिग्रीमा पनि कति छन्, मास्टर्स डिग्रीमा पनि कति छन्, हुँदा हुँदा रिसर्च र पिएचडीका प्रोग्रामहरू पनि अफर गर्ने टरेन्स युनिभर्सिटी तपाईँको लागि धेरैभन्दा धेरै युजफुल हुन सक्छ। यो युनिभर्सिटीको बारेमा अझ धेरै डिटेलमा जान्नको लागि तपाईँ केआइसी रोड सो आउनुपर्छ। रोड सोमा तपाईँले युनिभर्सिटीको बारेमा मनग्गे इन्फर्मेसन पाउनुहुन्छ, त्यो पनि हामीबाट मात्रै नभएर युनिभर्सिटीकै प्रतिनिधिबाट तपाईँले पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँ रोड सो छुटाउनुहुन्न। सो टरेन्स युनिभर्सिटीका रिप्रेजेन्टेटिभसँग भेट्न चाहनुहुन्छ भने तपाईँ आउनुहोला केआइसीको रोड सो 2025, जहाँ तपाईँ हुनुहुन्छ ठ्याक्कै नजिकैको केआइसीमा आउनुहोला। आउने होइन त केआइसीको रोड सो 2025 मा।
KIC, Canada, Australia हुन्छ बेलायत नि।